नमस्ते सेवारो, आज म तपाईहरुलाई सुनाउँदैछु धरान सहरको कथा। कोशी प्रदेश सुनसरी जिल्लाको उत्तरी भाग महाभारत पहाड र चारकोसे झाडीको काख सर्दु र सेउती खोलाको बीचमा अवस्थित धरान उपनगरपालिका धार्मिक, ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्व बोकेको सहर हो। हाल धरान नगरले ओगटेको क्षेत्र चारकोसे झाडीभित्र पर्दथ्यो। धरानको शाब्दिक अर्थ आराले काठ चिर्न काठैको खाँबो, गोलिया बिम बलो ठहरै तेर्सै बनाएको काठ अडाउने टाँड भन्ने हुन्छ, जसमा काठका ठूला ठूला मुढाहरूलाई दुईजना व्यक्तिले ठूला आराले काठ चिर्न टाँड बनाइन्दछ। वन जङ्गलले भरिएको ढाकिएको यो क्षेत्रमा मानव बस्ती बसाउन राणाकाल, पञ्चायतकाल, बौद्धकालमा वन फडानी भयो। मानिसहरूले औलोसँग लड्दै जुझ्दै बिरामी भएर पनि घर छाप्रो निर्माण गर्न रुख कटान तीव्र बनाए। पहाडबाट मानिसहरू आएर आराले काठ चिर्दै टाँड बनाउँदै छाड्दै चारकोसे झाडीको एक ठाउँबाट अर्को ठाउँमा जाँदै त्यसरी नै टाँड बनाए। समयसँग चारकोसे झाडीमा धेरै टाँडहरू जताततै देखिन थाल्यो भने चारकोसे झाडीभित्र आराको आवाज मात्रै सुनिन्थ्यो। घारक घुरुक, सारक सुरुक, घर्ल्याङ घर्ल्याङ यो आवाजले आरा काट्नेहरूले धेरै आरा काट्ने ठाड र यस्तो आवाज आएकाले धारान भन्न थाले। समयसँगै आराले काठ चिर्ने टाँडलाई बोलीचालीमा धारान भन्दा भन्दै धरान रहन गएको किंवदन्ती रहेको छ। प्रकृतिको सहर, लाहुरेको सहर धरान शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात र पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गरेको छ। धरान नगर पूर्वको उत्कृष्ट सहरमा पर्दछ। किराँतकालमा किराँत राजा विजयनारायणले विजय रायको प्राचीन राज्यको रूपमा परिचित विजयपुर गढीको काखमा अवस्थित धरान नगर विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति लगायत विविधताले भरिएको छ। धरान नगरको पूर्वतर्फ सेउती खोला, पश्चिमतर्फ सर्दु खोला छ। त्यस्तै उत्तरतर्फ महाभारत पहाडमा भेटार बजार छ भने दक्षिणमा चारकोसे झाडी छ। वातावरणीय र हावापानीको दृष्टिले उपयुक्त वासस्थानको रूपमा परिचित धरानको 20 किमी पश्चिममा सप्तकोशी नदी बगेको छ, जहाँ भरत क्षेत्र धाम धरतीको पहिलो तीर्थ छ। चारकोसे झाडी 13 किमी पार गरे इटहरी नगर छ। आज श्रम संस्कृतिको सहरको रूपमा दिन प्रतिदिन परिचित हुँदै छ धरान नगर। आशाको सहर, केही सिकौँ र हेरौँ धरान नगर। श्रम संस्कृतिको लहरले देश विदेशमा समयसँगै धरानको शाब्दिक दृष्टि र दृष्टिकोण फरक हुँदैछ। धरान नगर यो पूर्वको उदाउँदो सुन्दर नगर, सुन्दर सहर, सपना रहर, यात्रा भविष्यको सहर हुँदै आइरहेको छ। सुन्दर सहर हेरौँ लाग्दो रहर, जाउँ घुमौँ बसौँ लाग्दो रहर, युवाहरूको लहर, भविष्य बनाउनेहरूको लागि सपना लक्ष्य यात्राको सहर हो, जहाँबाट गन्तव्य तय गर्न धरान सहरले भर्ती गर्छ। धरान लाहुरेहरूको सहर हो। त्यही भएर ब्रिटिस, सिङ्गापुर, भारतीय आर्मीहरूको भर्ती केन्द्रको रूपमा यो सहरले विगतदेखि परिचय दिँदै आएको छ। पूर्वका विभिन्न जिल्लाका हजारौँ युवाहरू यहाँ आएर भर्ती हुनका लागि शारीरिक र बौद्धिक विकासका तालिम लिइरहेका हुन्छन्। धरानमा ब्रिटिस र भारतीय भूपू आर्मीहरूले पेन्सन सुविधाको लागि पेन्सन क्याम्प सञ्चालनमा छ। धरानको सुन्दरता विकासमा लाहुरेहरूको ठूलो भूमिका छ। लाहुरेहरूको पारिवारिक माहौल भएकाले फेसनको सहर पूर्वको बेलायत भन्ने गरिन्थ्यो। तर आज विडम्बना, मातृभूमि त्यागेर बेलायत पलायन लाहुरेसँगै परिवारले लाहुरे, लाहुरेनी, लाहुरेको घर टोल गुन्जार छ। पछिल्लो समय धरानलाई शैक्षिक क्षेत्रको रूपमा विकास भइरहेको देख्छौँ। दक्षिण एसियाको उत्कृष्ट अस्पतालभित्र पर्ने नेपालको सबैभन्दा ठुलो 500 शैय्याको अस्पताल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहीँ छ। अझ शैय्या विस्तार भइरहेको छ।
यहाँबाट प्रत्येक वर्ष स्वदेशी र विदेशी विद्यार्थीहरू सयको सङ्ख्यामा नर्स र त्यही सङ्ख्यामा डाक्टरहरू उत्पादन हुन्छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा नेपालको केन्द्रीय खाद्य तथा प्रविधि क्याम्पस हात्तीसार, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस तिनकुने, महेन्द्र बहुमुखी क्याम्पस र महेन्द्र संस्कृति विश्वविद्यालयको सम्बन्धनमा पिण्डेश्वर विद्यापीठबाट वर्षेनी हजारौँ विद्यार्थीहरू दीक्षित भइरहेका छन्। नेपाली सेनाको सैनिक आवासीय महाविद्यालय, नेपाल पुलिस स्कुल, ब्रिटिस आर्मीद्वारा सञ्चालित डिपोट स्कुल, गोपा क्याम्पभित्र डाक्टर नर्स कर्मचारीहरूको सम्पत्ति अध्ययन गर्न खोलिएको Delhi Public School, Vishnu Memorial School, KK International School, UN College दर्जनौँ निजी तथा सरकारी स्कुलहरूले शिक्षामा योगदान गर्दै पूर्वको शैक्षिक हब बन्दैछ दिन प्रतिदिन धरान नगर। धरान नगरभित्र पौराणिक धार्मिक महत्त्व बोकेको पिण्डेश्वर, दन्तकाली, बुढासुब्बा, पञ्चकन्या, विष्णु पादुका, शिवजटा, शनि मन्दिर छ, जहाँ हजारौँ भक्तजनहरूको आस्था र विश्वास जीवित बनिरहेको छ। धरान यातायातको सुविधाको लागि सर्वसुलभ ठाउँ हो। यहाँबाट छोटो तथा लामो दूरीका हजारभन्दा बढी सार्वजनिक सवारी साधन सञ्चालन हुन्छ। नेपालका पूर्वी, मध्य, पहाडी र पश्चिमतर्फका विभिन्न रुटमा दैनिक तथा रात्रि बस सेवाले सबै स्थानबाट धरानसँग जोडेको छ। धरान ऐतिहासिक, धार्मिक, सांस्कृतिक, शैक्षिक र पर्यटकीय केन्द्र रूपमा धरान विकास हुँदै गएको छ। यहाँको भौगोलिक बनावट र हावापानीका कारणले पूर्वी पहाडी भेगबाट बसाइँ सरेर आउने मानिसहरूको बसोबासको केन्द्रको रूपमा धरान विकास हुँदैछ। धरान आइसकेपछि घुम्नुपर्ने ठाउँहरूमा गोर्खा पार्क, झिन्डे डाँडा, बाहुबासी पार्क, संस्कृति पार्क आदि छन्। आऊ धरान, हेरौँ, घुमौँ, बुझौँ, सिकौँ सुन्दर नगर, जीवनको दौरान कुनै समय एक फेर। आजको यस भन्ने कथा सुनेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन सबै साथीहरूमा अनुरोध गर्दछु। हस्त, धन्यवाद, सेवारो।